फर्किँदा म जुन बाटो गएको थिएँ ठाकुर सर, त्यही बाटो फर्केको भए सायद मलाई यो समस्या आउँथेन र मलाई कसैले चिन्थेनन् पनि होला र म विष्णु पौडेल भनेर पिटाइ पनि खान पर्थेन होला। मैले के सोचेँ भने यो जेनजीमा अरू पनि घायल भएका छन् कि त, गरिरहेको छु, मैले चाहिँ बोली पनि रहेको छु, एम्बुलेन्समा बिमारी लिएर आएको छु, एम्बुलेन्सलाई त किन त्यस्तो आन्दोलन होला र जाउँ न त।
र आफै यत्रो सहयोग गरिरहेको छु, एम्बुलेन्समा ग्रिन सिटी अस्पतालको नाम पनि लेखिएको छ हैन?
पुरै टोटल्ली छ, नाम छ, गाडीको नम्बर प्लेट छ, म अगाडि बसेको छु मात्रै। म चाहिँ त्यस दिन म एउटा र मैले भने होइन, म चाहिँ ग्रिन सिटी हस्पिटलको चेयरम्यान हो, मैले चाहिँ बिमारीलाई मनमोहन कार्डियोलोजीमा ल्याएर लक्ष्मण कण्डेलाई चाहिँ औषधि उपचार अपरेसन गर्नको लागि चाहिँ लिएर आएर म जाँदैछु भनेर सबै कुराहरू भन्न नपाउँदै मलाई चाहिँ हान्नसम्म हाने, दायाँ बायाँ सबैतिर चाहिँ मलाई मरणासन्न गरेर हाने। मेरो मुखमा चाहिँ यतापट्टि र यो बङ्गाराको साइडमा यहाँनिर चाहिँ धेरैचोटि चाहिँ पञ्च खाएँ मैले र करिब 4 दिन त मैले मुख आँ गरेर खान पनि सकेँ। पल्टाएको बेलामा मलाई माथिबाट चाहिँ फलामले प्रहार गर्न थाले। त्यो फलाम म माथि परेको भए सायद म त्यही ठाउँकै ठाउँमा मर्थेँ होला। त्यो प्रहार पनि भाइहरूले चाहिँ बचाएर आफूले खाएर मलाई चाहिँ बचाउनु भएको छ।
बाँचिन्छ जस्तो लागेको थियो कि थिएन?
मलाई लाग्थेन। मैले त ठाकुर सर, मैले भने जीवन यो आन्दोलनमा दुईवटा ठुला ठुला आन्दोलन पऱ्यो। 2047 साल पुस 2 गते पनि।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले एकजना सत्पात्रको खोजी गरेका छौँ। विशेष गरी बुढापाकाहरूले भन्ने गर्छन्, हुलमुलमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु। तर फेरि सफा मन भएपछि हुलमुलमा जान पनि त्यति डर लाग्दैन, अथवा हुलमुलमै केही विघ्न भइराखेको हुनसक्छ, कसैले अप्ठ्यारो धानिराखेका हुन सक्छन्। यसकारण त्यहाँ गएर कसैको उद्धार गर्दा पनि आफूलाई केही हुँदैन भन्ने लाग्न सक्छ, तर त्यसो होइन रहेछ भन्ने पनि हुनसक्छ। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनमा त्यस्तै भयो। हामीले सामाजिक सञ्जालहरूमा व्यापक हेऱ्यौँ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई जेनजीहरूले निकै कुटे, मन्त्रीलाई भकुरे, सडकमा लतारे, उनी चढेको गाडी ध्वस्त बनाए र बाहिर बसेर कतिपयले ताली पनि पिट्यौँ होला। तर फेरि पनि सत्य तथ्य न जेनजी आन्दोलनकर्ताहरूले बुझ्न सके न तपाईँ हामी दर्शकले नै बुझ्यौँ। जेनजीका नाममा कुटिने र गाडी तोडफोडको पीडा सहने व्यक्ति हुनुहुन्थ्यो ग्रिन सिटी अस्पतालका अध्यक्ष एवं समाजसेवी लोकबहादुर टण्डन। लोकबहादुर टण्डनले जेनजी आन्दोलनमा घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भनिकन भदौ 23 गते नै घोषणा गर्नुभएको थियो। यसै सिलसिलामा उहाँको अस्पतालमा जेनजीका केही घाइतेहरू उपचार गर्न आए। अस्पतालले तत्काल दिने सुविधा नभएपछि अन्यत्र अस्पतालहरूमा स्वयं लोकबहादुर टण्डनले बोकेर जानुभयो। बिरामी छोडेर उहाँ आफ्नै अस्पतालमा फर्कँदै हुनुहुन्थ्यो। जेनजी आन्दोलनकारीहरूले उहाँलाई विष्णु पौडेल ठाने र सोधखोजै नगरी उहाँलाई कुट्न थाले। भाग्यवश आज उहाँ बाँच्नु भएको छ। हामी फेरि पनि यो कुरा गरिरहँदा अलिकति हाम्रो नयाँ पुस्ता, अलिकति हाम्रो समाजसँग लज्जित हुनु पनि परिराखेको छ। समाज कता गइराखेको छ, सामाजिक मनोग्रन्थि कस्तो बनिराखेको छ, सोचनीय विषय भएको छ। एउटा इमान्दार मानिस, एउटा निर्दोष मानिसलाई झुकिएका भरमा मार्ने आँट्ने अथवा मार्ने नै सम्मको हरकत हामीले गर्छौँ भने हामी यो मुलुक परिवर्तन गर्छौँ अथवा हाम्रो नयाँ पुस्ताले मुलुकको नेतृत्व गर्छ, परिवर्तन गर्छ भनेर कसरी विश्वास गर्ने? हामी आज यही विषयमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ ग्रिन सिटी अस्पतालका अध्यक्ष एवं प्रसिद्ध समाजसेवी लोकबहादुर टण्डनसँग। हामी सँगै हुनुहुन्छ लोकबहादुर टण्डन, उहाँलाई स्वागत गरौँ। टण्डनजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद ठाकुर सर।
हजुर, जीवन के रहेछ
जीवन त गुब्बडा, पानीको थोप्पा,
है?
केही पनि छैन जीवनसँग। जीवन चाहिँ ठुलो हो भनेर त्यति ठुलो आवाज लिएर हिँड्न पर्ने अवस्था मैले चाहिँ देखिनँ। तर यस्ता आन्दोलनमा त म धेरैचोटि परेको छु। यो चाहिँ मेरो दोस्रो तेस्रो आन्दोलन हो।
भदौ 24मा पिटिनु भयो कि 23मा रे?
म चाहिँ 24मा।
24मा।
हजुर।
के थियो घटना अलिकति बताइदिनुहोस् न।
एकदम मलाई चाहिँ यो जेनजीले गरेको आन्दोलनप्रति मेरो पनि सहानुभूति थियो भन्नु लाज लाग्नु पर्दैन, किनकि देशमा चाहिँ अर्थतन्त्रको धेरै चाहिँ डामाडोल भइसकेपछि जेनजीहरू उफ्रे अनि पक्कै पनि जेनजीहरूलाई चाहिँ गोली लाग्न सक्छ र गोली लाग्यो भने ग्रिन सिटी हस्पिटलको तर्फबाट निःशुल्क औषधि उपचार गर्छु भनेर मैले आफ्नो अठोटलाई अगाडि बढाएर पत्रकार सम्मेलन गरेरै मैले न्युज पठाइसकेको थिएँ। त्यस पछाडि 23 गते जेनजीबाट घायल हुने र मृत्यु हुनेको सङ्ख्या धेरै भयो। मृत्यु हुनेमा करिब 19-20 जना चाहिँ भाइ बहिनीहरूले चाहिँ भइसक्यो र करिब 400 भन्दा बढी मानिसहरू हस्पिटलको शैय्यामा छटपटाइरहेको अवस्थामा थाहा पाइएको थियो।
साँझ सार्वजनिक भइसक्यो।
र राति 23 गते राति 10 बजे ब्लडको एकदम ठुलो समस्या पर्यो र ब्लड चाहियो भनेर मलाई खबर आइसकेपछि मैले अब आजलाई त ब्लडको समस्या मबाट हुन सक्दैन, भोलि 8 बजे म ब्लड डोनेसनको कार्यक्रम राख्छु भनेर भने र मेरो ग्रुपमा मैले सबै जानकारी गराएर अनि सुतेँ। बिहान 6 बजेदेखि कार्यक्रम काम पहिला ठाउँ मिलाउनु पर्यो, सबै गर्नु पर्यो र 8 बजे ब्लड डोनेसन गरियो र ब्लड डोनेसन गरिसकेपछि 8 बजीबाट 1:50सम्म, 1 बजेर 50 मिनटसम्म करिब 218 प्रिन्ट ब्लड चाहिँ कलेक्सन भएको थियो। बिहानदेखि काम गरिरहेको त्यस पछाडि करिब 2 बजीतिर गोङ्गोबुमा गोली चल्यो र गोली चलिसकेपछि एकजना लक्ष्मण कण्डेल, उहाँको घर चाहिँ स्याङ्जा रहेछ, लक्ष्मण कण्डेलसँग अमृत डुम्रे पनि सँगै आउनु भएको थियो। उहाँको हातमा गोली लागेको रहेछ। त्यो गोली ठ्याक्कै नसामा लगाइसकेपछि उहाँको चाहिँ सिटिभिएसको अपरेसन गर्नुपर्ने भयो। सिटिभिएसको अपरेसन फेरि यस्तो खालको चिज रहेछ, त्यो 3 घन्टाभित्रमा अपरेसन गरेन भने हात काट्न पर्ने अवस्था। अनि मैले डक्टरलाई फोन गरेँ, डक्टरले म अपरेसनमा फसेको छु र मनमोहनमा लिएर आउनुहोस् भनेर डाक्टर रञ्जन सापकोटाले भनिसकेपछि म डाक्टर रञ्जन सापकोटालाई बिमारी लिएर मनमोहन कार्डियोलोजीमा गएँ र मैले लक्ष्मण कणेल र हाम्रो अमित डुम्रे दुवैजना र मेरो ड्राइभर र म 4 जना भएर हामी चाहिँ गाडीमा गएका थियौँ र त्यसको सम्पूर्ण यथार्थता मसँग प्रमाणै छ। जब मनमोहनमा लगेँ, बिमारीलाई झारेँ, डक्टरसँग भेट गराएँ र उहाँलाई अपरेसन थिएटरतिर जाने बाटो बनाइदिइसकेपछि म चाहिँ तुरुन्तै फर्केँ। त्यहाँबाट फर्किँदा म जुन बाटो गएको थिएँ ठाकुर सर, त्यही बाटो फर्केको भए सायद मलाई यो समस्या आउँथेन र मलाई कसैले चिन्थेनन् पनि होला र म विष्णु पौडेल भनेर पिटाइ पनि खान पर्थेन होला। मैले के सोचेँ भने यो जेनजीमा अरू पनि घायल भएका छन् कि त, गरिरहेको छु, मैले चाहिँ भोलि पनि रहेको छु, एम्बुलेन्समा बिमारी लिएर आएको छु, एम्बुलेन्सलाई त किन त्यस्तो आन्दोलन होला र जाउँ न त।
र आफै यत्रो सहयोग गरिरहेको छु, एम्बुलेन्समा ग्रिन सिटी अस्पतालको नाम पनि लेखिएको छ हैन?
पुरै टोटल्ली छ, नाम छ, गाडीको नम्बर प्लेट छ, म अगाडि बसेको छु। मात्रै म चाहिँ त्यस दिन म एउटा कालो टोपी अहिले जे अवस्थामा छ र एउटा सेतो कोट म यही अवस्थामा प्राय हिँड्ने गर्छु र मलाई त्यहाँनिर नेता आयो नेता भाग्यो भन्ने खालका कुराहरू भए र मैले भने होइन, म चाहिँ ग्रिन सिटी हस्पिटलको चेयरम्यान हो, मैले चाहिँ बिमारीलाई मनमोहन कार्डियोलोजीमा ल्याएर लक्ष्मण कण्डेललाई चाहिँ औषधि उपचार अपरेसन गर्नको लागि चाहिँ लिएर आएर म जाँदैछु भनेर सबै कुराहरू भन्न नपाउँदै मलाई चाहिँ हान्नसम्म हाने, दायाँ बायाँ सबैतिर चाहिँ मलाई मरणासन्न गरेर हाने र मलाई त्यहाँ हान्दै गर्दाखेरि पनि मलाई बचाउने करिब 15-18 जनाको भाइहरूले मलाई चाहिँ एउटा कमिलाले एउटा मरेको जनावरलाई जसरी लतार्छ त्यस्तै गरेर मलाई गोलो पारेर भित्र पारिरहेका थिए र मलाई हान्ने चोटहरू सबै अरू भाइहरूको चाहिँ शरीरमा लागेको थियो र भाइहरूको शरीरबाट लागेको रगत मेरो शरीर पुरै रातो भएको थियो भाइहरूको रगत बगेर, तर मेरो शरीरबाट रगत चाहिँ बगेको थिएन। मेरो मुखमा चाहिँ यतापट्टि र यो बङ्गाराको साइडमा यहाँनिर चाहिँ धेरैचोटि चाहिँ पन्च खाएँ मैले र करिब 4 दिन त मैले मुख आँ गरेर खान पनि सकेको होइन
यहाँलाई जस्तो त्यो लतारेर सडकमा घिसारिराखेका दृश्यहरू पनि देखिन्थे।
छ। त्यो एकदम त्यसमा चाहिँ पल्टाइयो होइन, त्यो पल्टाएको बेलामा मलाई माथिबाट चाहिँ फलामले प्रहार गर्न थाल्यो। त्यो फलाम म माथि परेको भए सायद म त्यही ठाउँकै ठाउँमा मर्थेँ होला। त्यो प्रहार पनि भाइहरूले चाहिँ बचाएर आफूले खाएर मलाई चाहिँ बचाउनु भएको छ। ती बचाउने भाइहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्रै नभएर म चाहिँ त्यहाँबाट मैले हातमा एउटा घडी पनि लगाएको थिएँ, घडी पनि लुटिदिएँ। मेरो हातमा के प्रमाण छ, मसँग अरू केही प्रमाण थिएन, मसँग एउटा भिजिटिङ कार्ड थियो र साथमा त्यो भिजिटिङ कार्डसित अलिकति पैसा पनि थियो।
भिजिटिङ कार्ड निकाल्दा पैसा पनि सँगै निक्लियो भनेपछि अघि हजुरले सुरुमै भन्नुभएको थियो नि, हुलमुलमा जिउ जोगाउनु, अनिकलमा बिउ जोगाउनु भनेर जुन कुरा भन्नुभएको थियो त्यो कुरा मलाई पनि याद थियो। तर मैले के बुझेँ भन्दा मैले गोजाबाट भिजिटिङ कार्ड निकाल्दा निकालेको पैसा समेत मबाट खोसियो। तर मैले त्यो पैसा खोसिएको कुरा, मेरो घडी खोसिएको कुरामा मलाई चाहिँ दुःख छैन।
त्यो चिन्ता भएन।
तर जेनजी आन्दोलनमा जाने भाइ बहिनीहरूले कस्तो किसिमको मान्छेले के गरिरहेको हो त, यदि यथार्थता हो तपाईँहरू चाहिँ आन्दोलनमा जानुभएको छ, तपाईँहरूले गर्नुभएको छ, गर्दाखेरि कुन मान्छे सत्य हो र कुन असत्य हो भन्ने कुरा यदि नछुटाइकन
होइन भने देश हाँक्छौँ भनेर सडक तताउने, हामीले हो अब नेतृत्व गर्ने, हामी हो अब यो मुलुकको प्रधानमन्त्री भन्ने, आफ्नै मुलुकको सरकारको अर्थमन्त्रीको अनुहार थुतुनो नचिन्ने अनि सर्वसाधारणलाई कुट्ने मार्ने भने त
तताउने भन्ने। हजुर हजुर। अब विष्णु पौडेल भनेर मलाई त्यो हिसाबबाट चाहिँ तपाईँको कति दिनसम्म त विष्णु पौडेलका विष्णु पौडेल 24 गते 2:15 भएको घटना।
हो नि।
म चाहिँ हस्पिटलबाट निक्लिसकेपछि 2 बजे म निक्लेँ हस्पिटलबाट, 2:30 म हस्पिटलमा पुग्दा जाँदा म कोर्टमा थिएँ भने फर्किँदा म चाहिँ झुत्ल्यान्तै भएर रगताम्मै भएर चाहिँ म फर्केको थिएँ। र त्यहाँ ब्लड डोनेसन गर्ने मान्छेहरू पनि सबै आत्तिनु भएको थियो, यो के भयो, यो के गरे भनेर सबैजना आत्तिनु भएको थियो। र मलाई तुरुन्तै सिटी स्क्यान गर्नुपर्ने सल्लाह दिनुभयो।
बाँचिन्छ जस्तो लागे थियो कि थिएन?
मलाई लाग्थेन। मैले त ठाकुर सर, मैले भने जीवन यो आन्दोलनमा दुईवटा ठुला ठुला आन्दोलन पऱ्यो। 2047 साल पुस 2 गते पनि म ठुलो भयो।
त्यो चाहिँ जानेरै सहभागी भइयो।
अनि त्यतिखेरको पनि जानेर सहभागी भएको होइन। त्यतिखेर आन्दोलनमा छुट्टै किसिमको चाहिँ गुल्मीमै छँदाखेरि बलेटक्सरमा मलाई चाहिँ ठुलो आन्दोलनमा त्यतिखेर पनि 1000 जना कम्युनिस्टको बिचमा परेर म मरेर मेरो आमाले बचाउनु भएको थियो भने त्यतिखेर मलाई आमाले बचाउनु भएको थियो। यतिखेर मलाई चाहिँ मेरा सहयोगी भाइहरूले जसले मैले धेरैले मैले नचिन्ने उहाँहरूले मलाई चिन्ने।
अन्जान मानिसहरू भनौँ अझ।
त कसरी त्यस्तो भएछ भने ठाकुर सर, यो सामाजिक काम गर्ने मान्छेहरूको निधारमा डिस्प्ले त आउँदैन नि। म घाँटीमा पेले कार्ड झुन्डाएर हिँड्ने कुरा पनि भएन कि म यस्तो मान्छे हो, म यो गरिरहेको छु भनेर हिँड्ने कुरा पनि भएन। तर आन्दोलनमा चाहिँ त्यो गर्नु पर्दो रहेछ, तर त्यो गर्दाखेरि पनि सुरक्षित भइदो रहन्छ भन्ने कुराहरू मैले त्यो आन्दोलनको दिन देखेँ। बलेटक्सारमा 2047 साल पुस 3 गते जुन घटना मलाई घटेको थियो योभन्दा बढी घटना हो, ठुलो घटना हो। तर यति ठुलो मर्म, योभन्दा ठुलो मर्म मलाई चाहिँ बलेटक्सारमा परेको थियो। तर यहाँ पनि कम चाहिँ परेको होइन। यहाँ त्यतिखेरभन्दा यतिखेर धेरै डेन्जर थियो। त्यतिखेर मान्छे मार्दैन थिए। 2047 सालमा 47 मान्छे मार्न त 2052 सालबाट बल्ल सुरुवात भयो। तर अहिले त म चाहिँ यो मर्नेबाट बाँचेको मान्छे हो। त्यस भएको हुनाले यो पानीको थोपा, यो गुब्बाडा रहेछ जिन्दगी। तर मेरो चाहिँ भरिएको गुब्बाडा फुटेन। यदि फुटेको भयो भने म आज तपाईँसँग यो टेबलमा बसेर बोल्न सक्ने थिइनँ होला।
तपाईँ आफै पनि महाराजगञ्ज क्षेत्र सरसफाइ अभियानको अभियन्ता संयोजकै हुनुहुन्छ क्यारे?
हजुर, चक्रपथ सरसफाइ अभियानको म कोटेश्वरदेखि भगवान पाउसम्मको करिब 13 किलोमिटर बाटो मैले 2074 साल वैशाख 4 गतेबाट तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी हुँदाखेरि सुरुवात गरेको अभियान भोलि 443 हप्ता पुग्दैछ भोलि।
यही कारणले पनि ती युवाहरूले जसले तपाईँलाई जोगाए उनीहरूले चिनेका रहेछन् कि
एकदम एकदम म चाहिँ सामाजिक काम भनिसकेपछि जहिले पनि जहाँ पनि जाने मान्छे। म टी एन्ड डी, टी र डी, टी भनेको टाइम, डी भनेको डिसिप्लिन। म टाइम र डिसिप्लिनलाई जहिले पनि चाहिँ आफ्नो
सत्कर्मले कहिलेकाहीँ बचाउँदो पनि रहेछ नि त होइन?
एकदम
मान्छेले पुण्य गर्नुपर्छ, कहीँ न कहीँ त्यसको फलिफाप हुन्छ भन्छन् नि।
हजुर। अनि त्यो त वास्तवमा यो जन्ममा यो कलियुग हो, मान्छेले माथि गएर भोग्ने भन्ने कुरा छ नि, होइन ठाकुर सर। पाप धर्म यही पृथ्वीमा यही नै भोगेर जाने हो। माथि गएर भोग्ने भन्ने कुरा त न आजसम्म कसैले भोगे न भोगेको देखिएको छ। त्यस भएको हुनाले हामीले गल्ती गऱ्यौँ भनेदेखि हामीले त्यसको चाहिँ परिणाम यही नै भोग्नुपर्छ।
अब यहाँले पिटाइ खाएर जुन किसिमका भिडियोहरू फोटोहरू सार्वजनिक भए ती फोटो भिडियो चाहिँ विष्णु पौडेलका नाममा सार्वजनिक भए।
हजुर
तपाईँ पिटिनु भएको छ, तपाईँ यो अवस्थामा पुग्नु भएको छ भन्ने कुरा थाहा पाउन पनि घर परिवारलाई घम्मे हम्मे भयो होला कि त ठ्याक्कै भेट्नु पर्यो, होइन भने भिडियो र फोटो देखेर त तपाईँ हो भनेर चिन्ने अवस्था पनि रहेन, सबले विष्णु पौडेल भनिराखेका छन्।
हजुर, रहेन। मैले मेरो घर परिवारहरूमा साँझ 6 बजीसम्म जानकारी गराएको होइन ठाकुर सर। तर मेरो एउटा छोरालाई चाहिँ थाहाको थियो, अरू परिवार कसैलाई पनि मैले थाहा दिएको होइन। र सकभर यो 24 गते घटेको घटना हिजो असोज 2 गते, हिजो 3 गतेमा छ, 2 गतेसम्म मैले यो चाहिँ अब मिडियामा चाहिँ आइहाल्यो, विष्णु पौडेलले भनेर आइहाल्यो, ठिकै छ, केही फरक परेन, भइहाल्यो पनि भनेको थिएँ।
हामी आज 3 गते कुरा गरिराखेका छौँ।
तर कता कताबाट एम्बुलेन्सको पनि भिडियो सबैतिरबाट फोरेको, एम्बुलेन्सबाट मलाई चाहिँ निकालेर चाहिँ मलाई घोक्राउन थालेको, मलाई चाहिँ लात्ती हानेको, बक्सिङ हानेको धेरै कुराहरू चाहिँ म माथि देखिसकेपछि धेरै मानिसहरूले कहिले चाहिँ टिकटकमा, कहिले फेसबुकमा र कहिले त अब हिजो र आज यो 2 दिनको पिरियड भन्नुहुन्छ भन्ने भनेदेखि त मैले फोन उठाउने फुर्सद पनि पाएको छैन।
त्यो मुक्का, पहिलो मुक्का हान्ने व्यक्तिको अनुहार आउँछ?
आउँदैन, आउँदैन, आउँदैन।
आउँदैन है।
म अब त्यो हुलमा त मैले केही सम्झेरै सक्दिनँ। त्यो गर्दै गर्दा म ग्रिन सिटीको चेयरम्यान हो, ग्रिन सिटी हस्पिटलबाट म आएको भन्दै गर्दा मलाई चाहिँ हान्ने मान्छेले हान्यो, कोही यताबाट हान्ने सकेपछि अर्काले यताबाट हानिदिन्छ, मेरो त तरीको फुला निक्लिहाल्यो नि हजुर। मैले त केही सोच्ने मौकै पाइनँ।
त्यो हान्ने मुक्का हान्ने चाहिँ उमेर समूह केही ख्याल गर्नुभयो
उमेर समूह त 30 क्रस जस्तो लाग्छ मलाई हजुर।
है?
त्यो चाहिँ जेनजी होइनन्, जेनजी होइनन् हजुर।
जेन्जीहरू होइनन् तिनीहरू,
किन जेनजी होइनन् भने जेनजीले त्यतिसम्म गर्दैनन्। जेनजीमा पनि अलिकता एज भएको मान्छे, म त सेतो कपाल फुलेको मान्छे यो, अनि मैले यो कालो त अहिले पछि लगाएको, म त सेतो फुलेको मान्छे। अब मैले चाहिँ पछाडिबाट हेर्दाखेरि कालो टोपी, सेतो कपाल फुलेको, सेतो कोट लगाएर हिँडेको हेर्दाखेरि नेता जस्तो लाग्थ्यो। त्यस दिन मलाई महसुस के भयो भने म त्यो दिन त्यो ड्रेस लगाएर किन त्यतातिर जानु परेको होला, हे भगवान्। मलाई लेखेको कुरा, म चाहिँ न कुनै आन्दोलनकारीसँग चाहिँ साँठगाँठ गर्न गएको थिएँ, न म कुनै आन्दोलन गर्छु भनेर चाहिँ त्यहाँ कसैलाई लडाउन बढाउन गएको थिएँ। म त एउटा सामाजिक काम गर्ने मान्छे, समाजमा चाहिँ बचाउन हिँडेँ हो।
होइन कसैको ज्यानै बचाउन हिँडिरहनु भएको थियो नि।
मैले वास्तवमा त्यो लक्ष्मण कणेललाई यदि मनमोहन कार्डियोलोजीमा लिएर नगएको भए सायद उनको हात काट्नु पर्थ्यो होला, उनी त जिन्दगी अपाङ्ग हुन्थ्यो होला। र उनलाई मैले फोन गरेर पनि भने, भाइ तपाईँलाई मैले बचाएँ, तर मलाई तपाईँलाई छोडेर फर्किँदा मलाई यस्तो यस्तो अवस्था भयो भनेर भन्दा, ओहो दाइ हजुर त्यस्तो भयो है, म चाहिँ अपरेसन गरेँ र मलाई चाहिँ तपाईँले धेरै राम्रो ठाउँमा लैदिनु भयो र मलाई चाहिँ राम्रो भएको छ, म अहिले घर आएको छु, मेरो घर पनि स्याङ्जा जिल्ला हो दाइ भनेर चाहिँ मलाई चाहिँ कुराकानी भएको थियो। र यदि तपाईँले पनि त्यो व्यक्तिसँग कुरा गर्न चाहनुहुन्छ भने म तपाईँलाई फोन नम्बर दिउँला, तपाईँ कुरा गर्न सक्नुहुन्छ। कहिले पनि कुराहरू सत्य कुरामा जानुपर्छ। यहाँ त मानिसले गरेका कुरा पनि नगरेको हुन्छ, नगरेको कुरा पनि गरेको हुन्छ।
अब यो घटनाले नेपाली समाजको तह कहाँनिर रहेछ, अझ विशेष गरी नेपाली युवाहरूको चिन्तन र समाजलाई बुझ्ने तौर तरिका कस्तो रहेछ, तपाईँले के बुझ्नुभयो?
हजुर। होइन, यो यङ जेनेरेसनहरूमा यो हुलमुलमा गइसकेपछि मान्छेहरूले जस्तो कुनै सिकारी सिकार खेल्न जङ्गलमा गयो र कुनै प्राणीलाई हत्या गर्यो भने उसलाई कति दुखी रहेको हुन्छ त्यो प्राणीलाई मात्रै थाहा हुन्छ जसलाई गोली लागेको छ। प्राणी नमर्न उत्तेजित हुन्छ होइन।
शिकार खेल्ने उत्तेजित हुन्छ अझ।
यदि त्यो त के गरिरहेको हुन्छ, अर्को पनि त्योसँग साथी छ भने उसले पनि हान्छ, उसले पनि हान्छ। यो चाहिँ भिड भनेको एउटा सिकार खेल्न गएको स्थान जस्तो मैले महसुस गरेको छु। यस्तो गरेर सिकार खेलियो भने सिकार केमा गर्ने त, सिकार कसलाई गर्ने त, सही ठाउँमा गरियो कि अथवा गरिएन, त्यो त हामीले बुझ्नुपर्छ। अहिलेको जेनजीलाई म के अनुरोध गर्न चाहन्छु भने हामीलाई भगवान्ले दिमाग दिएका छन्, यो दिमागले पहिला सोच्न पर्छ, कमसेकम 10 मिनट बुझ्नुपर्छ। आन्दोलन नगर्ने होइन, आन्दोलन गर्ने, गलत मान्छेलाई कारवाही नगर्ने होइन, गर्ने, तर बुझेर गर्नु पर्यो। नबुझी नबुझी यस्तो किसिमको गर्न थालियो भने त भोलि सामाजिक काम गर्ने मान्छेको पनि मनोबल गिरेर भोलि बिहान जस्तो किसिमको समस्या पऱ्यो भने अर्को मान्छेलाई गर्न सक्दैन। तर म त एउटा अचम्मको मान्छे रहेछु, यति हुँदाखेरि पनि मैले आफ्नो कामलाई कहिले पनि बाहिर सारेको छैन। यस्तो बेलामा पनि मैले सोसल काम गरेर हिँडिरहेको छु। मैले त्यस पछाडि 2082 साल भदौ 23 गतेको घटनादेखि 24 गते त्यो भयो, 25 गते जब म चाहिँ यताउता हिँडेँ, चौकीहरू सब जले। 26 गते बिहान 3 लाख रुपियाँ लगेर चक्रपथको वसुन्धराको चौकीमा यो चौकी बनाउनको लागि तपाईँहरू कतिजना तयार हुनुहुन्छ, तपाईँहरू सोसल भोलिन्टियर गर्न चाहनेहरू आउनुहोस् भनेर एउटा ग्रुप बनाएर त्यो ग्रुपमा 3 लाख रुपियाँ दाम राखेर त्यस पछाडि चौकी बनाउने भनेर भने त्यहाँ सयौँ मान्छे आउनुभयो। मलाई रहर, यदि तपाईँहरू सबै आउनुहुन्छ मिलेर सबैले गरौँ, यदि तपाईँहरू चाहिँ आउनुहुन्न भने म यो चौकी एक्लै पनि बनाइदिन्छु भनेर मैले त्यो चौकीको चाहिँ सुरुवात गरेँ र भोलि हामीले त्यो चौकी पुलिसहरू बस्ने बनाइसकेका छौँ।
तपाईँ कुटिरहँदा आसपासमा प्रहरीहरू त थिएनन्।
कोही पनि थिएन हजुर,
24 गते त सडकबाट प्रहरी, नेपाली सेना सबै हिँडिसकेको अवस्था थियो।
कोही पनि थिएन हजुर, कोही नै थिएन। म चाहिँ मलाई लाग्छ मलाई बचाउने त्यहाँ होटल व्यवसायी भाइ बहिनीहरू र गोर्खा जिल्ला भएका, स्याङ्जा जिल्ला भएकाको एकजना त गुल्मी जिल्ला भएको भाइले पनि मलाई दाइ तपाईँलाई हामीले चिनेका थियौँ, तपाईँ यति धेरै सोसल भोलिन्टियर काम गर्ने मान्छे, तपाईँले गरेका कामहरूले हामी चाहिँ तपाईँबाट धेरै कुराहरू सिक्नुपर्ने छ भनेर हामीले तपाईँलाई, हामीले पिटाइ खाएर पनि हामीले तपाईँलाई बचाएका हौँ भनेर उनीहरूले चाहिँ मलाई
मृत्युको मुखबाट बाहिर आइयो होइन, झन्डै झन्डै मृत्युले आधा उधी निली नै सकेका थिए।
एकदम निली नै सकेको थियो। सायद मैले केही कमी कमजोरी गरेको थिएँ र मबाट चाहिँ त्यस्ता किसिमका केही एउटा पनि गल्ती भेटिएर त्यो गल्तीमाथि चाहिँ यो मान्छे यस्तो हो भन्ने मात्रै भएको भए सायद मलाई जसरी चक्रपथमा एक दुईजना त्यहाँ डिएसपी भनेर एकजना सिपाहीलाई छडै छडले हानेर चाहिँ मारियो, मलाई पनि म माथि पनि प्रहार चाहिँ फलामै भएको थियो। त्यो फलाम मेरा भाइहरूले यदि मलाई नछेकेको भए सायद म पनि त्यही नै शिकार हुन्थेँ होला।
बाँचिसकेपछि घरमा परिवारसँग भेटेपछि पक्कै मन भक्कानियो होला, त्यो अवस्था कस्तो थियो?
हजुर, अब यसको विषयमा त ठाकुर सर अब कुरालाई गहिराइतिर लाँदा मन त त्यसै नै दुख्छ होइन, किनभने हामी मानिस हौँ, मानिस भइसकेपछि हामी जन्मिँदा त हामीले सास लिएर आएको। तपाईँको ठाकुर, मेरो लोकबहादुर टण्डन भन्ने नाम 11 दिनका दिन बर र पिपलको पातमा पण्डितजीले बोलाएर राखेको नाम हो। हामीले अब हामी मर्छौँ, अवश्य मर्छौँ, जन्मेपछि त एक दिन त मर्नै छ। हामी जब मरेर जान्छौँ नि, हामी मरेर जाँदा हामीले लिएर आएको सास छोड्ने हो र त्यो 11 दिनका दिन पण्डितजीले दिएको नाम लिएर जाने हो। राम्रो काम गरेको छ भने राम्रो नाम, नराम्रो काम गरेको छ भने नराम्रो नाम, त्यही नाम लिएरै जाने हो। त्यस भएको हुनाले म मृत्युको शय्याबाट निक्लेको हुँ भन्नलाई मलाई लाज मान्न पर्दैन, किनकि मैले यो
भाउजूलाई भेट्दा, छोरोलाई भेट्दा कसरी तपाईँले आफ्नो त्यो दुःख बिसाउनुभयो,
सबै उहाँहरू चाहिँ मैले जब चाहिँ म हस्पिटलमा गएँ, मेरो छोरो त मलाई प्रवीण टण्डन मलाई आफै भेट्न त्यहाँ आयो र उसलाई एकदम चिन्ता पिर थियो कि डेडीलाई के हुन्छ कि के हुन्छ कि, अथवा टाउकोमा कतैतिर केही नराम्रो भएको छ कि, सिटी स्क्यान तुरन्तै गरिसक्यो हो कि भन्ने त्यस्तो खालको स्थिति
अथवा भनौँ न बचाउन नसकिने हो कि भन्ने स्थिति। त्यो दृश्य हेर्दा पनि अब विष्णु पौडेलको जीवन के हुन्छ, के हुने हो भन्ने थियो नि त।
हो। त्यस्तो अवस्थाबाट चाहिँ जब म चाहिँ हस्पिटल पुगेँ, हस्पिटल पुगिसकेपछि पनि साँझ 5:30 बजीसम्म घरमा परिवारहरूलाई यो कुराहरू जानकारी थिएन।
भाउजूलाई पहिलो पटक भेट्दा कसरी कुरा बिसाउनु?
मैले भन्दैछु, मैले भने अनि त्यस पछाडि अनि साँझ 5:30 बजे हिमा, आज मेरो मिसेसको नाम हिमा थियो, हिमा आज मलाई चाहिँ ठुलो समस्याबाट म बाँचेँ नि, त्यति मात्रै मैले के भनेको थिएँ, फोन ह्यान्डफ्रीमा रहेछ। अनि बुहारीले चाहिँ थाहा पाइसकेपछि ए डेडीलाई यस्तो भएर पो अनि अघि आएर कपडा घरबाट चाहिँ कपडा लिएर दौडेर त्यो गएको कारण त यो पो रहेछ भनेर बुहारी दौडेर मलाई भेट्न गएकी थिइन्। त्यस पछाडि जब म चाहिँ त्यहाँ हस्पिटलमा थिएँ, अब सबैजना मान्छेहरूको चाहिँ घुइँचो थियो, भिड थियो, म बाँचेँ भन्ने खालको कुराहरू पनि भयो। र त्यस पछाडि जब म घर गएँ, घरमा जाने बित्तिकै त सबै मान्छेहरू सपना जस्तै यस्तो पनि हुन्छ र त्यतिखेरसम्म भिडियोहरू आइसकेको थियो। विष्णु फोटो नाममा चाहिँ विष्णु पौडेल भनेर छ, फोटो चाहिँ सबै मेरो छ, तर मैले चाहिँ म नै हो, मलाई चाहिँ धन्य माने
जसले यहाँलाई चिन्नुहुन्थ्यो, नजिकबाट चिन्नेले तपाईँ नै भने, राम्रोसँग नचिन्नेले त विष्णु पौडेल भनिरहेछन्, सेयर गरिरहेछन् नि,
भने नचिन्नेले विष्णु पौडेलले गरिराखे। अहिलेसम्म पनि त्यो भिडियो विष्णु पौडेलकै नामबाट चाहिँ गइराखेको अवस्था छ। त्यसो भए सम्पूर्ण महानुभावहरू, मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामी मानव भइसकेपछि कमसेकम हामीलाई भगवान्ले दिमाग त दिएका छन् त, हेर्नलाई आँखा छ, बुझ्नलाई दिमाग छ होइन, मानिसको सम्पूर्ण अङ्ग दुईटाबाट बनेको छ, कमसेकम एउटा फेल भयो भने एउटा दिमागले त काम गर्छ नि। तर मान्छेले यो कुरा किन नसोचेको, किन नबुझेको? मैले जेनजी भाइहरूले जुन किसिमको चाहिँ काम गर्नुभयो भन्ने कुरामा मलाई दुःख होइन। यो देशमा यस्तो किसिमको चाहिँ आन्दोलनहरू 10 वर्ष 12 वर्षमा यस्ताहरू भइरहेका छन् होइन, हामीले देखिरहेका छौँ।
भइराखेका छन्।
2047 सालको जनआन्दोलनलाई हेरौँ, 2062 सालकोलाई हेरौँ, 72लाई हेरौँ। अब 72मा संविधान आइसकेपछि पनि यो संविधानको के चाहिँ भारी रहेछ त यहाँ देखियो त सबै कुराहरू। हिजो श्रीलङ्कामा पनि त्यहाँको चाहिँ सरकार दुई तिहाईको सरकारका त्यहाँको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिलाई त्यहाँबाट चाहिँ पदच्युत गरेन र नेपालमा पनि आज यही स्थिति आयो। यो के कति कारणले आयो त भन्दा नेपालमा शान्ति सुव्यवस्था कायम नगर्न सक्नु र देशमा चाहिँ भ्रष्टाचार बढी हुनु यो यथार्थ कुरा थियो। देश बनाउनेतिर कसैको चासो भएन। आज यो देशमा हाम्रो देश यदि बनाउने भन्ने हो भने 10 वर्षमा कायापलट हुन्छ। बनाउने खै कसले बनाउने?
अब नयाँ पुस्ताप्रति कतिको विश्वास गर्ने होला?
मलाई एकदम विश्वास छ। किन विश्वास छ भने नि अबको जेनेरेसनले के बुझ्यो भने नि पैसा कमाएर घरमा चाङ लगाएर राखेर अथवा चाहिँ आलिसान बिल्डिङ बनाइयो भने त्यो खरानी हुँदो रहेछ भन्ने कुरा देखिसकेको थिएँ।
तर फेरि यसो भनिरहँदा तपाईँको घडी पनि यही पुस्ताले चोर्यो, तपाईँले भिजिटिङ कार्ड दिँदै गर्दाको 2-4 हजार भएको पैसा पनि त्यही पुस्ताले चोर्यो र त्यही पुस्ताले तपाईँलाई नचिनिकन यसरी पिट्यो कि यसरी भकुरियो कि तपाईँ भाग्यले बाँच्नुभयो, तपाईँलाई मार्न त तयार थियो।
चोर्यो। अब हो, अब यही पुस्ताको भाइहरूलाई पनि अब सबै मान्छेहरू एकै नासका हुँदैन सर। एउटै चाहिँ भान्सामा आज तपाईँ पकाउनुहोस्, भोलि म्याडम पकाउनुहोस्, पर्सि छोरो पकाऊ होइन पकाउनुहोस्, अथवा त्यो तिनैजनाले पकाएको खानाको टेस्ट फरक पर्छ। कारण के त तपाईँले चाहिँ राख्ने टाइम र म्याडमले राख्ने टाइमको डिस्टेन्स नमिलेका कारणले खानाको पनि टेस्ट फरक परे जस्तै यो देशमा पनि सबै मान्छेहरू जन्मे तर सबैको दिमाग एउटै खालको हुँदैन। त्यसमा थोरै मान्छेले बिगार्छन्, धेरै मान्छेले बनाउँछन्। बनाउने मान्छे धेरै हुन्छन् भने बिगार्ने मान्छे थोरै हुन्छन्। बाँदरले न घर बनाउँछ न आफूले घर बनाएर बस्न सक्छ। यो स्थिति भएको हो। एक दुईजना त्यस्ता बदमासले गरे भन्दैमा जेनजी सबै बदमास छन् भन्न मिल्दैन। अबको नयाँ जेनेरेसनमा अलिकता डिक्टेटरसिप भएको मान्छे यो देशलाई चाहिएको छ। अलिक कडा शासन, कडा नियम र काम हातै हातमा चाहिँ गर्न मिल्ने। र मैले अहिले पनि देखेको छु, ठाकुर सर, यति हुँदै गर्दाखेरि पनि अझै पनि मान्छेले पैसा खाने बाटाहरू अहिले पनि खोजेका छन्। त्यो कुरा मैले यही हप्ता दिनका भित्रमा पनि मान्छेहरू पैसा कहाँबाट पाइन्छ, कुन आधारबाट निकाल्न सकिन्छ भनेर मान्छेलाई अप्ठ्यारो पार्ने र उसलाई कसरी हुन्छ फस्लाङ फुस्लुङ पार्ने झिक्ने प्रवृत्ति अहिले पनि छ।
यही बिचमा, यही हप्ता दिनको बिचमा है,
यो प्रवृत्ति कहिलेसम्म नेपालमा चाहिँ रहने यो त मैले भन्न नसक्ने अवस्थै छ।
यो 24 गते दिउँसो तपाईँमाथि भएको आक्रमणपछि तपाईँलाई सुत्न, तपाईँलाई हिँड्न, तपाईँलाई नेपाली समाजलाई देख्दा त्यस्तो केही अप्ठ्यारो भयो कि भएन?
हजुर
भनेको सपना देखिने, झस्किने, डराउने, तर्सिने हुन्छ नि त।
हजुर, त्यस्तो भएको छैन। किन मलाई त्यस्तो भएन भने म अलिकता कुनै पनि यस्तो हुलमुलमा जान हुन्न भनेर सबैले भन्दै गर्दाखेरि पनि म गलतै गरेको भए सायद म जाने पनि थिइनँ होला, म पनि लुक्न जानेको थिएँ। तर म सच्चा काम गरेर समाजका लागि चाहिँ मैले चाहिँ मरिमेटी गरेर हिँडेको छु। हिजो कोरोनाका बेलामा, भूकम्पका बेलामा, भूकम्पका कुरा गरौँ, कोरोनाका कुरा गरौँ, कोरोनाको बेलाका कुरा गर्ने हो भनेदेखि त यी तिनवटा कुराहरूमा त मेरो त ठुलो विज्ञता छ। हेर्नुहोस्, भूकम्पका कुरा गर्नुहुन्छ, भूकम्पमा कति मान्छेहरूले चाहिँ कति चाहिँ ज्यान गुमाउनु पर्यो, कति मान्छेका चाहिँ पैसा भएनन्, कसरी चाहिँ मान्छे बाँच्नु पर्यो। त्यस्ता बेलामा खाना नभएका मान्छेहरूलाई खानाको व्यवस्था, कपडा नभएकालाई कपडाको व्यवस्था, औषधि नभएकालाई औषधिको व्यवस्था गरेर पनि ग्रिन सिटीबाट मैले धेरै काम गरेको थिएँ भूकम्पको बेलामा। कोरोनाको बेलामा भन्नुहुन्छ भने नि म एक दिन मैले हातमा मास्क लाइनँ, पन्जा लाइनँ, सेनिटर लाइनँ र मैले एक दिन कपडा पनि चेन्ज गरिनँ। कोरोना लागेका मान्छेलाई समातेर ग्रिन सिटीमा मैले ट्रिटमेन्ट गरेँ। 562जना मान्छेलाई चाहिँ औषधि उपचार गर्दा 510जना मान्छेहरूलाई बचाएर पठाएँ, 52जना मान्छेहरूले चाहिँ त्यहाँबाट चाहिँ ज्यान गुमाउन जानुभयो। तर जति मान्छे बाँच्नु भएको छ नि, आज मलाई ग्रिन सिटीले टण्डनले बचाएको भनेर भन्नुहुन्छ। तर मैले मेरो हिस्सामा जति थियो त्यति मैले गरेँ। र अक्सिजनका कुरा गर्नुहुन्छ भने सरकारले त्यतिखेर हामीलाई जम्मा 40वटा सिलिन्डर दिन्थ्यो। 24 घन्टामा हामीलाई 280वटा सिलिन्डर चाहिन्थ्यो। मैले 240वटा सिलिन्डर कसरी परिपूर्ति गरेँ हामीलाई? मैले पनि त्यो ठाउँ स्थान बनाएको थिएँ, साथी बनाएको थिएँ। त्यसले गर्दाखेरि मैले कोरोनाको बेलामा पनि धेरै ठुलो चाहिँ मैले उद्धार गरेँ यो समाजको लागि।
यो घटनापछि तत्कालीन अर्थमन्त्री विष्णु पाैडेललाई भेट्ने, फोन गर्ने, केही सम्पर्क गर्ने गर्नु,
मैले आज बिहान 3 चोटि फोन हाने विष्णु पाैडेलजीलाई, उहाँसँग सेभ छ, तर मेरो फोन उहाँले उठाउनु भएन। ठिकै छ, उहाँ पनि समस्यामा हुनुहुन्छ होला होइन, तर उहाँ भनेर मैले पिटाइ त मैले खाएँ नि त, उहाँले गल्ती गर्नुभएको।
तपाईँले पिटाइ खाएको भन्ने उहाँले थाहा पाउनुभयो होला कि त्यो हामी केही अनुमान गर्छौँ।
अब यत्रो मिडियाभित्र थाहा नहुने कुरा छैन हजुर, यो संसार सानो एउटा अहिले त हातमा छ
कम्तीमा उहाँले नै तपाईँले फोन गर्नुभन्दा अगाडि विष्णु पाैडेल स्वयंले फोन गरेर टण्डनजी मेरा कारण मेरा नाममा तपाईँले कुटाइ खानुभएछ, झन्डै झन्डै तपाईँलाई मारे, मैले माफी मागेँ भनिदिनु भएको भए तपाईँलाई अहिले पनि दुख्दै गरेको त्यो चोटको प्रहार अलि अलि कम हुन्थ्यो, अलि मन शान्त हुन्थ्यो।
हजुर। यो देशको अर्थमन्त्री भएर बस्ने उहाँ, अर्थमन्त्रीको ठाउँमा पिटाइ खाने म, फेरि मैले फोन गर्दा मेरो फोन नउठाउने होइन, भनेपछि यो देश के रहेछ त, कता रहेछ त? तपाईँले अहिले जुन कुराहरू गर्नुभएको छ वास्तवमा त्यो सत्य कुरा हो। म हिजो मैले फोन गरेँ, स्विच अफ थियो।
आज मैले दुईचोटि फोन गरेँ, मैले त्यो भोलि केही यस्ता कुरा होलान् कि भनेर म रेकर्ड पनि गरेर राखेको छु, नामै देखाएर रेकर्ड गरेर फोटो खिचेर भिडियो बनाएर राखेको छु। मैले विष्णु पौडेललाई फोन हान्दा मैले फोन हानेको फोन विष्णु पौडेलजीले उठाउनु भयो।
अरू समयमा अरू बेला तपाईँको र उहाँको संवाद हुन्थ्यो, फोन हुन्थ्यो।
हुन्थ्यो। अब किन मेरो घर पनि बुटोल, गुल्मीबाट बुटोल झरेको, बुटोलमा उहाँसँग मेरो राम्रो, यहाँ काठमाडौँमा पनि उहाँसँग धेरैचोटि चाहिँ बसाउठी गरेको छु। त्यस भएको हुनाले उहाँले मलाई राम्ररी चिन्नुहुन्छ।
उहाँले त तपाईँको स्वास्थ्य स्थिति बुझ्नका लागि पनि फोन गर्नु पर्यो नि त, मानवताका नाताले, क्षेत्र र भूगोलका नाताले, उहाँकै नामबाट तपाईँले कुटाइ खाएका कारणले पनि
गर्नु पर्ने थियो, पर्ने हो, तर उहाँले गर्नु भएन। मैले गरेँ तर उहाँले उठाउनु भएन। ठिकै छ, यो समय सबैले चाहिँ हेर्दै जाने हो, बुझ्दै जाने हो। संसार यस्तै रहेछ, यो सानो संसारभित्र हामी बसेका छौँ। हाम्रो देशको स्थितिलाई सुधार्न पर्छ भनेर सबैजना लाग्ने हो, देश बनाउनु पर्छ, देशलाई बाहिरको मान्छेले हेपिरहेको छ भन्ने कुरा हामी बुझिरहेका छौँ, फेरि पनि हामी सहेर बसिरहेका छौँ। कारण के त हामीसँग केही पनि छैन, हामी गर्न सक्ने अवस्थामा पनि छैनौँ। र आज देश रोइरहेको छ, हेर्नुहोस् कति मान्छेहरूलाई चाहिँ समस्या छ। हिजो यति हुँदाहुँदै पनि मैले आफ्नो कार्यलाई कहिले पनि बाँकी राखेको छैन। ग्रिन सिटीको प्राङ्गणबाट तपाईँलाई म भिडियो दिन्छु, अहिले फोटोहरू दिन्छु, कसरी कपडा वितरण। हिजो पुलिसहरूले ओढ्ने दसाउने सिरक दसेरा केही पनि छैन होइन, हामीले हिजो 350 थान सेट बिस्ताराहरू पुलिसहरूलाई हामीले वितरण गऱ्यौँ ग्रिन सिटीबाट।
उनी रसाउने बिस्तारा दिनु।
क्लोथ ब्याङ्कका चाहिँ कमल जीसी, म लगायत हाम्रो हस्पिटलको टिम मिलेर हामीले हिजो पुलिसका गाडी बोलाएर हस्पिटलबाटै लोड गरेर पठाइदिएको विथ प्रमाण हजुरलाई दिन्छु। त्यसै त्यो हामी चाहिँ हावाको तालमा बोल्ने, अहिले तपाईँसँग एउटा कुरा गर्ने, एकछिन बाहिर गइसकेपछि त्यो कुरा सत्य भएन भने तपाईँ मलाई ब्याकमा गाली गर्नुहुन्छ, त्यो मैले किन गाली खाने? तपाईँसँग जे छ यथार्थ कुरा गर्नु पर्यो। यो फेरि तपाईँको मिडिया मार्फत मैले गरेका कुराहरू जस्ताको तस्तै बाहिर जाने भइसकेपछि मैले चाहिँ झुट कुरा बोलेर भोलि बिहान म चाहिँ त्यहाँ बेकुफ बन्न मलाई छैन। त्यस भएको हुनाले ठाकुर सर, हामी सामाजिक अभियान तपाईँहरू जन्मिसकेपछि यो समाजमा केही गर्नुपर्छ, यो देशलाई केही परिवर्तन गराउनुपर्छ भनेर लाग्यौँ।
अब तपाईँलाई कुट्ने, तपाईँमाथि आक्रमण गर्ने व्यक्तिहरूको अनुहार भिडियोमा प्रशस्त देखिन्छ।
देखिन्छ।
प्रहरीले चाहँदा ती व्यक्तिहरू पक्राउ पनि पर्छन्।
हजुर,
तिनीहरूलाई कारवाही होस् भन्नुहुन्छ कि?
अब हेर्नुहोस्, मैले कारबाही यस्ता गल्ती गर्ने मान्छेहरूलाई एकचोटि नसिहत त दिनुपर्छ भन्न पर्छ, किनभने भोलि बिहान फेरि बानी बिग्रन्छ नि त। यो यस्तो हिसाबबाट चाहिँ एक्सक्युज दिने पनि एउटा ठाउँ हुन्छ, तर एक्सक्युज अब आइन्दा गल्ती नगर्ने शर्तमा चाहिँ एक्सक्युज दिन सकिन्छ मानिसहरूलाई। अहिले म यहाँ बसेको बसेँ हजुरलाई मैले तपाईँ र मेरो बिचमा केही भयो र केही गरियो भने त्यसको एक्सक्युज के तपाईँले मलाई एकैछिनमा चाहिँ गरेर हुनसक्छ त? हुन सक्दैन। त्यसलाई पनि केही समय टाइम त चाहिन्छ नि।
यो त ज्यान मार्ने उद्योग नै थियो नि,
हो नि। अब मार्न त मलाई खोजेकै हो नि, मलाई मार्न खोजे, अब म चाहिँ त्यहाँ मरेको भए त सकिएको गएको थिएन, कसको थिएन।
हो नि। त्यो न्याय पाउने सन्दर्भै थिएन, कुरै थिएन।
अब मैले हजुरले चाहिँ भन्दै गर्दा पुलिसले त्यस्ता मान्छेहरूलाई कारवाही गर्दाखेरि मैले कारवाही नगर भनेर रोक्न मिल्ने अब
तपाईँ मारिनु भएको भए घुसपैठिया रहेछ, जेनजी आन्दोलनकारीहरूले मारिदिए, अहिलेको भाष्य यही
हजुर मारे त्यही हुन्थ्यो। अब त्यो मान्छे चाहिँ ग्रिन सिटीको चेयरम्यान लोकबहादुर टण्डन हो भनेर चिनिन नसक्ने अवस्था हुन सक्थ्यो होला।
हुन्थ्यो हो।
जसरी एउटा डिएसपी भनेर एउटा सिपाही मारिएको छ, डिएसपी अमेरिकामा हुने सिपाहीलाई यहाँ मार्ने, हेर्नुहोस् यस्तो
अनि डिएसपी र सिपाही नचिन्ने, फेरि पनि यही आउँछ क्या प्रश्न।
नचिन्ने। हजुर,
अहिलेको इन्टरनेट पुस्ता, विवेकी पुस्ता, पढेको पुस्ता, अत्याधुनिक पुस्ता,
तर यो जेनजीले गरेन नि सर, जेनजीले मान्छे मार्ने र यसरी ड्याम कि ड्याम हान्ने काम त 30, जेनजी भनेको त 18 देखि 27 28 वर्षभित्रका भए, यहाँ त 28 30 भन्दा माथिका मान्छेहरूले चाहिँ
अनि 30 भन्दा माथिको मानिस युवाहरूको पनि त विवेक हेरौँ न।
विवेक हेरौँ
हामीले चाहिँ 40 वर्ष मुनिकालाई युवा भन्ने चलन छ, हाम्रो शब्दकोशले त्यही भन्छ।
त्यही भन्छ,
40 मुनिका मानिसहरूको मानसिकता, इन्सपेक्टर एउटा जवान चिन्दैन, एउटा मुलुकको अर्थमन्त्री, एउटा समाजसेवी अथवा एउटा अस्पतालको चेयरम्यान अध्यक्षले चिन्दैन।
चिन्दैन, चेयरम्यान चिन्दैन। हजुर, अब यो भाइहरूले अलिकता चाहिँ नबुझेकै हो, यिनीहरू चाहिँ यो लैलैमा लागेको र यसमा
यहाँले चाहिँ यी मलाई आक्रमण गर्ने, मार्न खोज्ने यी अनुहार गरेका व्यक्तिहरूलाई खोजियोस् र कारवाही गरियोस् भनेर सम्बन्धित निकायमा जानुहुन्छ कि जानुहुन्न?
हजुर होइन, एकचोटि निवेदन त मलाई चाहिँ दिनु भनेर चाहिँ कुरा त भइरहेको छ। मैले चाहिँ त्यो विषयमा हामी बसेर एउटा निवेदन बनाएर चाहिँ चौकीमा त एकचोटि पेस गर्न पर्ला,
भनेको कानुनी उपचारका लागि तपाईँ जानुहुन्छ।
जानु पर्ला। मैले चाहिँ म आफू गल्ती नगर्दा नगर्दै म माथि भएका चाहिँ हातपात र एम्बुलेन्सको चाहिँ क्षतिपूर्ति होइन, म माथि सिटी स्क्यान एमआरआई गर्नुपर्ने सम्मका चोटहरू जुन चाहिँ मैले अहिले पनि म राम्ररी आँ गरेर बोल्न सक्ने अवस्था छैन, दुख्छ मलाई, तर पनि मैले चाहिँ सहेर बसिरहेको छु। र वास्तवमा ठाकुर सर, यी जेनजीका नाममा जुन किसिमको चाहिँ यो आतङ्क मचाइएको छ, यो वास्तवमा यो एउटा चाहिँ सन्देश मात्र हो कि अथवा चाहिँ यो के हो भन्न सकिने अवस्था रहेन। देशलाई अब चाँडोभन्दा चाँडो निकास यदि दिन सकिएन भने भोलिका दिनमा पनि यस्ता किसिमका घटनाहरू नआउलान् भन्न सकिँदैन। त्यस भए
यो लुटपाट र मारकाट त यो त एउटा अब एक किसिमको नियमित होला जस्तो देखिने भयो नि त।
देखिने भयो र यसबाट हामी
सच्चिनु पनि पर्यो, त्यस्तो अपराध गर्नेहरूलाई कारवाही पनि
कारवाही पनि गर्नु पर्यो। त्यस भएको हुनाले अब यो जेनजीका नाममा जुन घुसपेट भइरहेको छ, यो चाहिँ वास्तवमा यहाँ हेर्दै गर्दाखेरि कति मान्छेहरू मधेसी मूलका मान्छेहरू देखिएका थिए त्यहाँ। र जस्तो यो पहिला पहिला यो कबाडीहरू चाहिँ बटुल्ने खालका मान्छेहरू जसका चाहिँ कबाडीहरू नगरपालिकाबाट हटाइएका छन्, ती मान्छेहरू पनि यो आन्दोलनभित्र विभिन्न किसिमका चाहिँ हात हतियारहरू लिएर हिँडेका छन्। र तपाईँको मोटरसाइकलमा यस्ता खालका मान्छेहरू हिँडेका छन्, ती फेसहरू काठमाडौँमा प्राय नदेखिएका फेसहरू खालका मान्छेहरू छन्। र मोटरसाइकलमा पेट्रोल बोक्ने ल जाने, अब एउटा घरभित्र सिमेन्टेड घर कसरी खरको घरभन्दा बढी जल्छ हो सर, यस्तो पनि हुन्छ। त्यो जलाउने तरिका के हो, कहाँबाट ट्रेनिङ प्राप्त हो यो मान्छेहरू, अचम्म लाग्छ मलाई। त्यसरी घर जल्नु भनेको राम्रो होइन। आज देश रोइरहेको छ, खर्बौँ क्षति भइरहेको छ, मान्छेहरूले दुःख पाइरहेका छन्, सबै मान्छेहरू हिँड्न डराइरहेका छन्, कताबाट कसैले आएर हान्ने हो कि भन्ने चाहिँ डर छ। त्यस भएको हुनाले यस्तो त्रासमा सरकार छ। अब बनिरहेको सरकारले यसलाई कन्ट्रोल गर्न सक्ने हो नसक्ने हो, अब राजनीतिक बाटाहरू कता जाने हुन्, हामीलाई चाहिँ ठुलो चिन्ता छ। हामीले यो देशमा केही गरौँ भनेर बस्यौँ। म अब एउटा अलिकता ब्याकमा गएँ। 1999मा कोरियामा त्यहाँ चाहिँ आर्थिक क्रान्ति भयो। जब आर्थिक क्रान्ति भइसकेपछि त्यहाँको सरकारले अब सरकार चलाउन नसक्ने भयो, अब के गर्ने त भनेर चाहिँ जब धरापमा परिसकेको बेलामा त्यहाँका जनताले आफ्नोसँग भएका महँगा चिजहरू सुन, गरगहना, हिरा मोती, क्यास पैसा जे जे हुन्छ सरकारलाई दिएर कोरियालाई चाहिँ बचाएर आज चाहिँ तपाईँको 26 वर्षमा कोरिया कहाँ पुगेको छ। हाम्रो देश अब अहिले एकदम ठुलो चाहिँ आर्थिक क्रान्तिमा पर्ने अवस्था देखिएको छ। खरबौँ अब हाम्रो करिब करिब लामो समयको बजेट यही क्षेत्रमा चाहिँ निर्माण गर्न जाने भयो।
संरचना निर्माण गर्नमै जाने भयो नि।
अब के गर्नुपर्छ भन्दा यो देशका जनताले जसरी चाहिँ देशमा जनताले आगो लायो, लाग्नेको त लायो, कसैको लागेका पनि बचेको होला। अब यो देशको लागि हामीले केही पैसाहरू चाहिँ समेटेर यो देश अब जनताले नै बनाउनुपर्छ भनेर हामीले देशलाई चाहिँ सहयोग गर्नुपर्छ। यो कुरालाई एउटा तपाईँको पत्रकारिता, तपाईँको चाहिँ टेलिभिजनबाट कमसेकम अलिकता यसलाई चाहिँ अलिकति चाहिँ राम्रो तरिकाबाट चाहिँ प्रस्तुत गरिदिनु भयो भने एक सुकी थुकी सय थुकी नदी हुन्छ। अब यो देश जसरी चाहिँ अहिले चौकी बने नि, योभन्दा पहिला यसरी चौकी बनेका होइनन्, जनताले बनाएका होइनन्, तर यसपालि चौकी बनाए। अब हामीले राष्ट्रपति भवन बनाउनुपर्छ, सिंहदरबार बनाउनुपर्छ, सर्वोच्च अदालत बनाउनुपर्छ, अख्तियार बनाउनुपर्छ। हेर्नुहोस् त यी कति चाहिँ नोक्सान भएका छन् राष्ट्रिय संरचनाहरू। यिनलाई बनाउनको लागि तपाईँको मिडिया मार्फत पनि यो कार्यक्रमलाई अलिकता चाहिँ टेवा दिने काम चाहिँ यहाँबाट पनि होस् मेरो चाहिँ।
अच्छा, अब अन्त्यमा भदौ 24 का तपाईँ कुटिएका ती भिडियोहरू हेर्नुहुन्छ?
हजुर, मैले चाहिँ त्यो भिडियोहरू त हेरिरहेको छु। अहिले पनि मलाई चाहिँ करिब मलाई बचाउने भाइ बहिनीहरू हस्पिटलमा आइरहनुहुन्छ र मलाई फोन आइरहन्छ। म सबैलाई बोलाएको छु, तपाईँहरूले मलाई बचाउनु भएको, तपाईँहरू यहाँ आउनुहोस्। र मैले सम्पर्क भयो।
बचाउनेसँग चाहिँ सम्पर्क भयो,
अब त्यो बचाउने हो पिट्ने हो मलाई थाहा छैन, तर मैले बचाउने भनेर नाम लेखेको छु। जब तपाईँलाई यस्तो यस्तो भएको थियो, म यो कपडा लगाएको यो भनेर भिडियोमा देखाएपछि त मैले मान्न पऱ्यो नि त, हो भन्न पऱ्यो। हेर्दा फेस पनि मिल्छ,
तपाईँलाई जोगाउन उहाँले प्रयास पनि गरेको देखिन्छ।
गरेको देखिन्छ। त्यति नगरेको भए सायद म मरि पनि हाल्थेँ। त्यस भएको हुनाले त्यो भाइ बहिनीहरूलाई चाहिँ
ती भिडियोहरू हेर्दाखेरि मन चाहिँ
होइन, म त मेरो जिरिङ्ग चाहिँ हुन्छ होइन, तर म चाहिँ बाँचेँ भन्ने हिम्मत पनि आउँछ। खै के हो मलाई त्यो, म चाहिँ मरि नै हाल्ने चाहिँ रहेन रहेछु है भन्ने खालको चाहिँ मलाई चाहिँ त्यति चाहिँ हिम्मत चाहिँ माइनस भए जस्तो चाहिँ मलाई लाग्दैन। हिम्मत चाहिँ अझै पनि छ।
अच्छा,
यो देशमा केही गर्ने भनेर चाहिँ लागिरहेको छु। म सामाजिक काम गर्न आजसम्म यति चाहिँ खटिएर लागेको छु, सायद मैले मेरो विषयमा कुरा गर्नुभन्दा अहिलेको जमाना आइटीको जमाना, लोकबहादुर टण्डन भनेर युट्युबमा खोज्नुभयो भने तपाईँहरू देख्न सक्नुहुन्छ होइन। ग्रिन सिटी हस्पिटलभित्र मैले गरेका कामहरू त्यहाँको चाहिँ व्यवहारले देखाउँछ, त्यहाँको वस्तुस्थितिले देखाउँछ। धेरै मान्छेलाई मैले उद्धार गरेको छु, यति उद्धार गरेको छु सायद चाहिँ त्यो एउटा नमुनाको रूपमा छ होला। तर त्यसलाई चाहिँ लिन र दिन, म त दिन जानेको छु, लिन कसले जानेको छ उहाँहरूले चाहिँ लिनुहुन्छ।
हजुर, पक्कै।
त्यति मात्र।
हजुर, पक्कै। लोकबहादुर टण्डनज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र आफूमाथि परेको त्यो दुःखद घटनाको स्मरण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धेरै धन्यवाद मलाई बोल्ने मौका दिनुभयो ठाकुर सर। तपाईँको टेलिभिजन र तपाईँहरू सम्पूर्ण टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ। हामी मानवमा सत्य कुरा लिएर चाहिँ अगाडि बढौँ, यही नै म यहाँलाई शुभकामना दिन्छु।
हजुर। दर्शक, कार्यक्रम सर्वे भवन्तु सुखिनमा आज हामीले गत भदौ 24 गते जेनजी आन्दोलनका नाममा मुलुकका निवर्तमान अर्थमन्त्री विष्णु पौडेल भन्दै ग्रिन सिटी अस्पतालका अध्यक्ष एवं समाजसेवी लोकबहादुर टण्डनमाथि आक्रमण भयो। आक्रमण मात्रै भएन, उहाँ भाग्यवश बाँच्नुभयो। त्यो घटना, त्यो दुःखद घटनालाई स्मरण गर्ने गरी हामीले लोकबहादुर टण्डनसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।